सकियो भनेर केही अगाडि भन्नेहरू, काङ्ग्रेसको दिन गए भन्नेहरू, आफ्नो पार्टीभित्र रडाको भएपछि काङ्ग्रेसको ढोका ढकढकाउनेहरूलाई हामी सडकमै रहन्छौँ। सरकारमा जानै पर्यो भने आगामी निर्वाचनबाट बहुमत लिएर मात्रै सरकारमा जान्छौँ भन्नका लागि आज हामी सडकमा उपस्थित छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, म यहाँहरू सँगसँगै यहाँहरूलाई मात्रै होइन, टेलिभिजनहरूबाट लाइभ हेरिरहेर घर घरमा देशको विभिन्न ठाउँबाट हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको फेसबुक पेज अनि अन्य धेरै पेजहरूबाट देश दुनियाँबाट हेरिरहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस केवल यति मात्रै भन्न आएको छ, सुतेको बाघलाई जिस्काउने प्रयत्न नगर, काङ्ग्रेसलाई जिस्काउने कुरो गलत। आज यो समारोहमा जाँदै गर्दा कैयौँले सोध्नु भएको छ, यत्रो कोरोनाको महामारी चलिरहेको बेला सडकमा प्रदर्शनमा किन आउनु पर्यो? तपाईँको मनमा पनि यो प्रश्न छ। यो प्रश्न जायज प्रश्न नै हो। हामीलाई पनि कुनै चाहना थिएन कि यो बेलामा सडकमा आऊ। सरकारले भनेको आज्ञालाई मानेर हामी घर घरमा बसेकै थियौँ। लकडाउनको बेलामा पसलहरू बन्द गरेर बसेकै थियौँ। सरकारलाई चुपचाप सघाएकै थियौँ। सरकारलाई सघाउनुहोस् भनेर अपिल गरेकै थियौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट एक मुष्ट 50 लाख रुपियाँ लगेर सरकारको खातामा जम्मा गरेर, हे देशभरिका उद्योगी व्यवसायीहरू हो, सरकारलाई मनले पनि धनले पनि सघाऊ, कोरोनाको बेलामा सरकारलाई साथ देऊ। सरकारसँग अरू बेला गर्ने विवाद हुँदै गर्छ, तर जब महामारी हुन्छ मुलुकमा, जब जनताको जीवन खतरामा पर्छ, त्यो बेलामा राजनीतिक विवादहरू बन्द गर्नुपर्छ, सबै एक ठाउँ उभिनुपर्छ। हामी सरकारमा नरहेर पनि सरकारको साथमा छौँ हामीले भनेका थियौँ। तर फेरि पनि हामी सडकमा आउनु पर्यो। यसको कारण पाँचवटा छ। यो पाँचवटा कारण सिलसिलेवार संक्षिप्तमा म तपाईँहरू समक्ष राख्छु। आजै काठमाडौँ फर्किनु छ र देशभरि भएको विवरण के कस्तो छ भन्ने बारेमा फेरि माथि केन्द्रीय कार्यालयबाट देशभरिलाई जानकारी गराउनु छ, मिडियालाई जानकारी गराउनु छ। त्यसकारण म धेरै लामो समय नलिकन यो पाँचवटा कारणको बारेमा तपाईँहरू समक्ष संक्षिप्तमा जान चाहन्छु। हामी सडकमा आएको पहिलो कारण फेरि पनि कोरोना नै हो। कोरोनाकै कारण हामी सडकमा आयौँ दिदीबहिनी दाजुभाइहरू, किनभने आज म हेटौडाको यो सभामा उभिएर सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नाम गरेकी एउटी चेलीलाई के तपाईँ चिन्नुहुन्छ? तपाईँहरूलाई लाग्दो होला हेटौडाको सभामा काङ्ग्रेसको प्रवक्ताले धनमाया गुरुङ को हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई सोध्दैछ, साँच्चै धनमाया गुरुङ को हुनुहुन्छ? धनमाया गुरुङ मन्त्री होइन, धनमाया गुरुङ सांसद होइन, धनमाया गुरुङ कुनै पार्टीको नेता होइन। धनमाया गुरुङ स्याङ्जाकी हुनुहुन्थ्यो। बिरामी पर्नुभयो, सास बढ्यो, पोखराको अस्पताल जानुभयो। परिवारजनले एउटा होइन छवटा छवटा हस्पिटल पुर्याउँदै गर्दा सास बढेको छ, कोरोनाको रोगी हुन सक्छ, हामी भर्ना लिन सक्दैनौँ भने एउटा हस्पिटलले भर्ना लिने हो। रातको 10 बजेको छ, लाख रुपियाँ जम्मा गर्नुहोस् भन्यो, जम्मा गर्न सक्ने तुरुन्तै अवस्था थिएन। बिहान ल्याउँछौँ, उपचार गराइदिनुहोस् भन्दै गर्दा उपचार लिन मानेन, पैसा खोज्दा खोज्दै ट्याक्सीमै धनमाया गुरुङको निधन भयो। आज म हेटौडाको चोकमा उभिएर सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, धनमाया गुरुङ नेता थिएनन्, कलाकार थिएनन्, धनमाया गुरुङ मन्त्री थिएनन्, पोलिट ब्युरो सदस्य थिएनन्, तर यो देशको प्रधानमन्त्री बनाउनलाई मत दिन अधिकार राख्ने सार्वभौम सत्ता सम्पन्न जनता थिइन्, उनको मृत्यु किन भयो? हामी यो सोध्नलाई सडकमा आएका छौँ। हामी केवल केन्द्रीय कार्यालयबाट दिइरहेको वक्तव्यले पुगेन भनेर सडकमा आएका छौँ। धनमाया गुरुङ मात्रै होइन, मधेसको एउटा युवा राजु सदा जनकपुरको अस्पतालमा छटपटाउँदै छटपटाउँदै स्लाइन पनि, एक थान स्लाइन पनि कम्युनिस्ट सत्ताको बेला उनको भाग्यमा लेखिएको रहेछ, उनको मृत्यु भयो। ती मधेसी युवा किन मरे? हामी यो सोध्नलाई आएका छौँ। सूर्यबहादुर तामाङ यो देशमा तामाङ समुदायले गरेको योगदान म केवल समुदायको हिसाबले भन्दिनँ, त्यो युवा मात्रै होइनन्। सूर्यबहादुर तामाङ एउटा अधवयस उमेरको मान्छे काठमाडौँको किर्तिपुरको सडकमा भोकको कारण मरेको अवस्थामा लास भेटियो। उनको हातमा एउटा नाम्लो मात्रै थियो। प्रधानमन्त्रीजी, एउटा गरिबले बोकेको नाम्लो भोकको कारण कोही मर्दैन तपाईँले भन्नुभयो।
आज मरेका ती सूर्यबहादुर थापालाई, सूर्यबहादुर तामाङलाई कमरेड केपी ओलीले चिन्नुहुन्छ कि चिन्नुहुन्न, हामी यो सोध्नलाई सडकमा आएका छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, धेरै नामहरू छन्। गर्भवती महिलाले अस्पतालमा भर्ना नपाएर कोभिड होइन नन कोभिडका बिरामी मरेका छन्। तपाईँको जिन्दगीको प्रश्न छ। प्रश्न महामारीको बेलामा सबै कुरा छोडेर देश सङ्घर्षमा लाग्ने कि नलाग्ने महामारीको विरुद्धमा भनेर प्रश्न उठाउनु पर्ने प्रश्न छ। त्यसैले हामी यो कुरा गर्नका लागि सडकमा आएका छौँ। किन PCR परीक्षण बढाइएन? किन भेन्टिलेटरहरूको व्यवस्था गरिएन? किन आइसोलेसनहरू बढाइएन? किन सरकारले क्वारेन्टाइनहरू व्यवस्थित गरेन? यो प्रश्न गर्नका लागि सडकमा आएका छौँ। र आज हामी प्रश्न गर्दै गर्दाखेरि सरकारलाई सडकबाट पनि अब चाँडै बस्ने संसदबाट पनि दबाब दिनका लागि यो देशका हरेक नागरिकलाई कोरोनाबाट मुक्त गर्ने जीवन दिनका लागि हामी सडकमा आएका छौँ। पहिलो। दोस्रो, हामी यो बताउन आएका छौँ कि हामी सरकार के गर्दैछ तपाईँले मत दिनुभएको। अहिले केही बेर अगाडि पसलमा पछाडि गएँ म, एउटा पसलवाली दिदीलाई मैले भने माफ गर्नु होला है, काङ्ग्रेसले आज सडक अवरुद्ध गरिदियो, तपाईँहरूलाई असर गर्यो होला। उहाँले भन्नुभयो यस्तो शालीन प्रतिपक्ष जसले सडक केवल बाटो बन्द गरेको छ, तर कहीँ टायरको धुवाँ छैन, कहीँ हाम्रा पसलहरूमा ढुङ्गा हानिएको छैन, कहीँ हामीलाई पसल बन्द गर भनिएको छैन। त्यो काङ्ग्रेसले गरेको यो जिम्मेवारीको बेलामा म सुन्न चाहन्छु, भन्नु चाहिँ के हुन्छ म यहाँबाट बताउन चाहन्छु त्यो दिदीलाई अनि सबैलाई, तपाईँहरूलाई कि जनता कोरोनाको मारमा छ, सरकार सत्ताको जित हारमा छ। त्यसैले हामी सरकारलाई सोझ्याउनका लागि यो द्वन्द्व गर्ने बेला होइन भन्ने भन्नका लागि पनि हामी आएका छौँ। म सोध्न चाहन्छु, ए एमालेलाई मत दिनेहरू, माओवादीलाई मत दिने युवाहरू, टाढा टाढा बसेकाहरू, तपाईँको दाहिने हातलाई छातीमा राखेर एकपटक अन्तरात्मालाई सोधिदिनुहोस्, के जनता मर्दै गर्दा बालुवाटारमा यस्तै लडाइँ होस् भनेर घाममा लाम लागेर दिनुभएको थियो कम्युनिस्ट पार्टीलाई मत? यो सोध्नका लागि हामी सडकमा आएका छौँ। योभन्दा लाजमर्दो घटना के हुन्छ? बटार्नुभयो मुठी, भन्नुभयो लाल सलाम, देउभट कमरेड प्रचण्ड र कमरेड केपी ओलीको कारण होइन है युवाहरू हो, तपाईँको कारण बनेको हो कम्युनिस्ट पार्टीको सरकार। त्यसैले आज तपाईँको सपना टुट्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार आयो भने देशले गति लिन्छ भन्ने जनताको भ्रम टुट्नुपर्छ। सरकार आज महामारीमा के गर्दैछ भन्ने बुझाउनका लागि हामी आएका हौँ, किनभने हामी जान्दछौँ यो यस्तै हुनेवाला थियो, यस्तै हुनेवाला थियो। मान्छे एकैचोटि खराब पनि र मान्छे एकैचोटि असल पनि हुँदैन। मान्छे कि खराब हुन्छ कि मान्छे असल हुन्छ। सडकमा गुड्ने मोटर पनि कि डिजेलले दौडिन्छ कि सडकमा गुड्ने गाडी पेट्रोलले दौडिन्छ। तर आज नेकपाको चल्दै गर्दाखेरि बहुदलीय जनवाद पनि त्यहाँ लियो। कहाँ छन् मदन भण्डारीको आत्मा खोज्नुहोस्, छातीमा हात लगाएर बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाएर माओ जेदुङको माओवादलाई छिडी मुनि सुताएर कम्युनिस्टहरू कमरेडहरू माथि उठ्नतिर लाग्नुभयो। यो एकता कुनै सैद्धान्तिक एकता थिएन, यो सत्ताको लागि भएको एकता थियो। एउटा मोटर, जुन मोटरमा माओवादको पेट्रोल हालियो, बहुदलीय जनवादको डिजेल हालियो, पेट्रोल र डिजेल दुइटै हालेपछि यातायात क्षेत्रका साथीहरू जान्नुहुन्छ गाडीको इन्जिन सिज हुन्छ। आज सिज भएको गाडीलाई बालुवाटारमा धकेल्नु। त्यसैले आज हामी यो भन्नलाई आएका छौँ कि दाजुभाइ दिदीबहिनीहरू, अब हामीले सरकारलाई सच्याउने भन्दा हामीसँग अर्को उपाय छैन। हामी सडकमा आएको तेस्रो कारण, जम्मा पाँचवटा कारण हो। तेस्रो कारण भ्रष्टाचार। यतै भ्रष्टाचार, उतै भ्रष्टाचार। सार्वजनिक लेखा समितिको सभापति भरत शाह हुनुहुन्छ काङ्ग्रेसको नेता संसदमा। उहाँको समितिले छानबिन गर्यो, 4 अरब बराबरको भ्रष्टाचार भएको छ वाइट बडीमा भनेर निष्कर्ष निकाल्यो। प्रधानमन्त्री केपी ओलीले छानबिन आयोग बनाइदिनु भयो। साई आयोग बनाएको शैली त्यो भ्रष्टाचारको खोज्दै गरेको फाइललाई बन्द गर्ने गराउने कर्म वाइट बडीमा भ्रष्टाचार भएको हो कि होइन? आज म यहाँ युवाहरूलाई सोध्न चाहन्छु, भएको हो कि होइन? अनि शेरबहादुर देउवा प्रधानमन्त्री रहनु भएको बेलामा बुढी गण्डकी नेपाली आफैले 1000 मेगावाटको बिजुली परियोजना बनाउने भनेर सुरु गरियो। नेपाली स्वदेशी लगानीमा बनाउने भनेर सुरु गरियो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा गरेको अध्ययन कार्यदलले निष्कर्ष दियो, नेपाली आफैले बनाउने। तपाईँले डिजेल किन्दै गर्दा, पेट्रोल किन्दै गर्दा प्रति लिटर 5 रुपियाँको दरले पैसा तिर्नुभयो, अहिले 10 रुपियाँको दरले तिर्दै हुनुहुन्छ। पैसा अरबौं रुपियाँ उठिसकेपछि चीनको एउटा विवादास्पद कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा बुढी गण्डकी बुझाउने तारतम्य मिलाइयो। यो भ्रष्टाचार हो कि होइन? आज हेटौडामा र देशभरि हामी सोध्न आएका छौँ। 70 करोडको टेलिफोन त सुन्नुभयो नि, 70 करोडको टेलिफोन सुन्नेहरूले एकपटक हात उठाइदिएर भनिदिनुहोस् भ्रष्टाचार हो कि होइन। अनि प्रधानमन्त्रीजी भन्नुहुन्छ भ्रष्टाचार भएको छैन, म भ्रष्टाचारीको अनुहार हेर्दिनँ। तपाईलाई अस्पतालमा चाहिएको थियो औषधि, डाक्टरलाई चाहिएको थियो पिपी, लिएर आओ, हामी अनुरोध गर्दै थियौँ। दिदीबहिनी दाजुभाइहरू, भ्रष्टाचार त भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदमा पनि कात्रोमा पनि भ्रष्टाचार गर्यो कम्युनिस्ट सरकारले। यही भन्नका लागि हामी आज दाजुभाइ दिदीबहिनीहरूको बीचमा आएका छौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो एसियाको सबैभन्दा अग्रपंक्तिमा उचाइमा पुगेको छ हे नेपाल भ्रष्टाचारको कारण। त्यसैले हामी त्यो कुरालाई उठाउनका लागि आयौँ। चौथो कारण, सर्वसत्तावादको बाटोमा लाग्यो सरकार। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको घटना तपाईँलाई थाहा छ। प्रश्न एउटा पुलको होइन, कैयौँलाई लागेको छ पुलकै एउटा कुरा हो। हाम्रो पालामा बनेका हाम्रो सरकार भएको बेलामा कम्युनिस्ट नेताहरूले पनि पुलको बाटोको उद्घाटन गर्नु उपभोक्ता समितिले बोलायो, नगरपालिका काङ्ग्रेसले जितेको थियो, काङ्ग्रेसको जितेको नगरपालिकाले बोलायो। कुन पार्टीको नेता जानुभयो मुख्य कुरो होइन, पुल उद्घाटन कसले गर्ने त्यो पनि बहसको कुरो होइन, बहस पुल कसले बनाउने भन्ने हो। काङ्ग्रेसले बनाएको थियो, जानुभयो रामचन्द्र पौडेल, कौन सा गल्ती गर्नु? तर जबरजस्त निषेधाज्ञा जारी गरेर रोक्ने प्रयत्न गरियो, तर एक दिन प्रयत्न गरे पनि भोलिपल्ट जनताको दबाबले त्यो रोक्न सकिएन। त्यसैले आज म अघिकै वाक्य दोहोऱ्याउन चाहन्छु, प्रश्न रामचन्द्र पौडेलको या प्रश्नहरू काङ्ग्रेसको कुनै सदस्यको या नेताको होइन। काङ्ग्रेसको एउटा मात्रै सदस्यलाई पनि जिस्काउने प्रयत्न गर्नु भनेको सुतेको बाघलाई जिस्काउने प्रयत्न, होसियार, यो कर्म नगर्नु। काङ्ग्रेस त्यो हो जसले कमरेड केपी ओली, जसले कमरेड प्रचण्ड, जसले कमरेड बादल बाबुराम अनि विप्लवहरू आमाको गर्भमा आउनु अगाडि काँधमा बन्दुक भिरेर राणा शासनको किल्लातर्फ सिधै प्रहार गरेको थियो। त्यसैले काङ्ग्रेस बन्दुक उठाउने कुरामा पनि जेठो हो। काङ्ग्रेस त्यो हो जसले रोल्पाको सुलीचौरको प्रहरी चौकीमा होइन, हेटौडाको कुनै गाउँको, मकवानपुरको कुनै गाउँको प्रहरी चौकीमा होइन, महाराज धीराज महेन्द्र चढेको मोटरमा 18 सालमा बम प्रहार गरेको थियो। काङ्ग्रेस थियो। काङ्ग्रेस स्कुलको शिक्षकले पढाउँदै गर्दा अपहरण गर्ने, कर्मचारीलाई अपहरण गर्ने, किराना पसलेलाई अपहरण गर्ने काङ्ग्रेस त्यो होइन। काङ्ग्रेस आकाशमा उड्दै गरेको प्लेन 2030 सालमा विराटनगरबाट नेविसंघका युवाहरूले अपहरण गरेर बन्दुकको लागि पैसा लिएर गएको दल। त्यसैले काङ्ग्रेसलाई जिस्काउनु हुन्न भन्ने कुरा बताउनका लागि पनि आज हामी सडकमा आएका छौँ। अन्तिममा पाँचौँ कारण, जनतामा निराशा बढ्यो। यो सरकारका प्रतिको निराशालाई व्यवस्थाप्रतिको निराशामा व्याख्या गर्ने कतिपयले प्रयत्न गरे। जनता नयाँ बिहानको पछाडि लाग्छ, पुरानो चिहानको पछि लाग्दैन भन्ने बुझाउनका लागि पनि आज हामी देशव्यापी रूपमा सडकमा आएका छौँ। नेपाली काङ्ग्रेस यो बताउन चाहन्छ, निराशा बढ्छ जनतामा जब अस्पताल अस्पताल दौडाउँदै गर्दा आमाको भर्ती हुँदैन र आमाको मृत्यु हुन्छ, त्यो छोराले सरकार जिन्दाबाद भन्न सक्दैन। खाडीमा रहेको युवक मलाई घर फर्काऊ फर्काऊ भन्दा भन्दै 6 महिनासम्म कुर्नुपर्छ, उसले जिन्दाबाद होइन, उसले मुर्दाबाद नै भन्छ। कोरोनाको कारण किराना पसलदेखि साना ठुला व्यापार व्यवसायहरू चौपट भएको बेलामा सरकार खालि करकै करकै मात्रै कुरो गरिरहन्छ अनि त्यो व्यापारीले सरकार जिन्दाबाद भन्दैन। यातायात व्यवसायीहरूलाई परेको असर, शिक्षकलाई परेको असर, कर्मचारीलाई परेको असर, उद्योगीलाई परेको असर, सबैलाई असर गर्दै गर्दा सरकार ध्यान पुर्याउँदैन भने जनता जिन्दाबाद भनेर बस्दैन। उखुब किसान वर्षभरि मेहनत गरेर काम गर्छन् अनि सर्लाही र महोत्तरीको गाउँ छोडेर काठमाडौँको चिसोमा गएर सरकार मलाई रकम दिलाइदिन, मोल दिलाइदिन भनेर अपिल गरेर उहाँ पुग्नुपर्छ र सरकार महोत्तरी र सर्लाहीमा भेटिँदैन भने काठमाडौँमा गएका उखु किसानले सरकार जिन्दाबाद भन्दैनन्। यो बेलामा जनतामा यस्ता विविध कारणले वितृष्णा बढेको बेला दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेस नै हो हरेक सङ्कटमा नेतृत्व गर्ने, हरेक चुनौतीमा नेतृत्व गर्ने। शान्ति स्थापना गर्नमा होस्, संविधान निर्माण गर्नमा होस् या तिनै तहको चुनाव गराउनमा होस्, काङ्ग्रेसले अगुवाई गर्यो। अब फेरि पनि काङ्ग्रेसले यो मुलुकको अगुवा दल हो, अगुवाई गर्छ। काङ्ग्रेस सरकार बेला भन्ने गरेको छु, काङ्ग्रेस जेठो दल हो, सरकारमा हुँदा पनि जेठो हो, बाहिर हुँदा पनि जेठो हो, चुनाव जिते पनि जेठो हो, चुनाव हार्दै गर्दा पनि जेठो हो। जेठो सधैँ जेठो रहन्छ। वैशाख 12 को भूकम्पले जेठो दाईको घर भत्कियो, जेठो दाई टहरामा गएर बस्न थाले भन्दैमा काइला र अन्तरेहरू जेठो हुँदैनन्, काङ्ग्रेस जेठो हो। त्यसैले त्यो जेठोको जिम्मेवारी निर्वाह गर्न काङ्ग्रेस आज अग्रसर भएको छ। पार्टीको सभापति शेरबहादुर देउवाज्यूले आज विशेष रूपमा यहाँहरूको बीचमा केही सम्बोधन गरेपछि हामी फेरि नारा लगाउँदै गाउँतर्फ जानेछौँ, एउटा उत्साह राख्नेछौँ। यति भनेर म तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।